अनि के भयो?
गरे के बोलेको रे?
त्यहाँ के
हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel। साथीहरू म पनि सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। न्यू डे न्यू ब्लग लिएर आइसकेँ साथीहरू। आज चाहिँ हामी चाहिँ माइला देवदेवकोमा जानु लागेको साथीहरू। सुँगुर काट्नु हुँदैछ अरे, अब सघाउनु पनि अनि खाना खानु पनि बोलाउनु भएको छ सबैजना घर परिवारलाई नै। भाइ पापाहरू चाहिँ अगाडि जानु भइसक्यो साथीहरू, अब हामी पनि जाँदैछौँ। मेरो छाता उदयमा।
नाना रिसर्च कहाँ पाउँछ इधर?
हजुर
तल घर।
हजुर भाउजू, अब बोलाउनु भएको होला नि, यसो तल्लो घर जानु भइरहेछ।
हुनुहुन्न लाग्यो अनि उकालो
लाग्यो भाउजू हामी उकालो। हजुर मौसमी बहिनी, सानो बुनु, जुनुसा, करुणा लागेको साथीहरू हामी सबैजना। शङ्करिनी भाउजू।
हाई गाइस। भाउजू सेवा। हाई गाइस। मैले त देखेको थिइनँ कि क्या।
अब जाने साथीहरू हामी माथि देवदेकोमा हामी यतिजना चाहिँ जाने, अब पछाडि आउनुहुन्छ मम्मी निनीहरू।
कहाँ जानुभएको भाउजू? ए ल ल।
लाग्यो लाग्यो साथीहरू, लाग्यो। अब उकालो मधेसिनीहरू उकालो हिँड्नु सक्ने कि नसक्ने?
ए म त नाना उड्छु फिलफिल देखाइदिउ उडेर यहाँहरू उड्छु त्यो।
लु त राम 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 राम, खुट्टा चाहिँ दुखेर। मम्मी हुनुहुन्छ होला, फोन गरिदिनु भएको छ है भन्नु ल।
ल
साथीहरू आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ। वा घरदेखि आउँदै गलियो, यहाँदेखि आएको यहाँ आउँदै गलियो।
उहाँ नै आउँदा गलिरहेको थिएँ।
दादाहरू चाहिँ घरमा कलर गर्नु हुँदो रहेछ भर्खर माइजूको घरमा।
अलि रनिङ रनिङ
फेरि हेर न यिनीहरू त फेरि बिचमा हिँड्नु भनेको कुदिहालेछ। के भगवान, किन मलाई चाहिँ यसो गरेको होइन? त्यति भनेको हिँड न, हिँड न,
नाना जुन नाना को
यहाँदेखि परै यो
यो उता को बस्छ अहिले?
अघि आयो नि बहिनी, बहिनी आएको थियो नि।
यहाँदेखि चाहिँ देखिँदो रहेछ नि। अँ उहाँ उताको घर।
आयो
अँ यहाँदेखि चाहिँ देखिँदो रहेछ क्या।
मौसमी र म चाहिँ निनीको कोसेली पुऱ्याउन जाँदैछौँ। यताबाट दुईजना चाहिँ उताबाट गइसक्नु भइसक्यो, कोसेली उचाल्न सक्दिनँ होला। हामी चाहिँ देवदेको घर आइपुग्यौँ। कुखुरा चाहिँ अगाडि। अब मौसम चाहिँ दामी छ कि। सक्यो आमामामा, भर्खर पो कत्रा कत्रा छ त।
भान्जी के भएर गोरी भएको?
कहाँ गएर आएको?
कति केजी छ जस्तो छ केजी?
250
देवदे तपाईँको सुँगुर कति केजी छ जस्तो छ?
150
35 केजी।
हजुर
यो लगभग 130 किलोभन्दा
35 केजी।
150 केजी भन्दै हुन्थ्यो क्या।
कम छैन।
130। ल 101 केजी होइन, 130 केजी।
130 किलो चाहिँ मासु नेट हुन्छ।
ल हेरौँ यता।
हल्ला मेन्जोके,
भएन।
हल्ला मेन्जोके जति छ ती हुन्छ।
फुलमन्त्री अघि झिलिमिली।
के को
हामी फुल मन्त्री भइसक्यौँ।
सातवटा कि नौवटा है यो
200 केजी अरे हौ, 200 केजी।
कि सातवटा?
त्यो तल राँगा
हामी चाहिँ देवदेको घर पनि आइपुगेको, भर्खर चिर्ने बेला भइराखेको रहेछ सुँगुर चाहिँ। हेरौँ है साथीहरू कति केजी छ। अब बुबुहरूले भन्नुहुँदैछ 165, 100 त्यस्तै। अब कति पुग्छ, कति केजी तपाईँहरू गेस गर्नु त साथीहरू कति छ?
राँगा हामीले मारेको
जहाँबाट काटो न।
150 किलोको मासु चाहिँ हुन्छ यो।
150। घर बेटीहरू के गर्नुहुँदैछ? घर बेटीहरू खाजा खानुभएको?
जाँड खाँदैछु म।
जाँड रक्सी खानुभएको तपाईँले चाहिँ?
रम हौ।
छ्यामा के खानुहुँदैछ?
रक्सी नि हौ।
रक्सी एक बाट। ल ल खानु राम्रोसँग। के छ हौ? के छ? अलि सन्चो भयो?
निको भइसक्यो।
निको भइसक्यो? राम्रो।
शङ्खरी बाउ मात्रै सिपालु हुनुहुँदो रहेछ क्या यो चिफारमा चाहिँ जहिले।
अब हाम्रो चाना छैन।
कसको खुकुरी यस्तो चक्किनु?
ओ हाम्रो सुर किन मार तिमीहरूले?
त्यसो भए यतिकै छोडेर हिँड्छौँ।
यता आउँछ, कसले मार्छ? सानो नि। हाम्रो सुर मारे।
फेरि के के लाग्ने हो कि?
फेरि उता जानु न।
साथीहरू हामी चाहिँ देवदेको घर आइपुगिसक्यौँ। अब यहाँनिर उतापट्टि चाहिँ सुँगुर काट्नु हुँदैछ, अब यतापट्टि चाहिँ पुछाले पूजा गर्नु हुँदो रहेछ। अब हाम्रोतिर चाहिँ के हुन्छ भने साथीहरू, अब घरमा पूजा गर्नुपर्छ, पूजा अब देवदेवतालाई बल बिन्ती माग्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ पूजा नगरी काट्दैनौँ साथीहरू। अब केही काट्नुपर्छ भने पहिला पूजा गर्छौँ अनि त्यसपछि मात्रै काट्छौँ। त्यही भएर यतापट्टि चाहिँ पुजारी
भालु भालु
पट्टि चाहिँ पुसे हुनुहुन्छ पुजारी। तपाईँको नाम के हो?
वीरबहादुर देवान।
भालु हुनुहुँदैछ तपाईँ।
भालु पनि हो अनि प्रधान भन्छ, तर नाम चाहिँ मेरो वीरबहादुर हो।
वीरबहादुर देवान पुसैले हुनुहुन्छ यहाँ चाहिँ। अनि
मलाई थिच्छ त्यहाँ बस्छु ल।
अहिले हान्छु जाँठा पुसैलाई म। के अरे? के बोलेको अरे? के बोलेको अरे?
त्यहाँ के गर्छ त हौ अनि?
के बोलेको अरे?
बाबा
के बोलेको अरे? बोल्ने? हँ, बोल्ने कि नबोल्ने? बोल्ने कि नबोल्ने?
बोल्दिनँ।
हानिदिउँ?
लु
फेरि हानिदिन्छु नि म। के के बोल्दो रहेछ हौ? यहाँ आएर छेउमा सुत्ता नपऱ्यो मलाई त।
ए
हानिदिन्छु अरे म पूजालाई। ल
यहाँ धान रोएको कि
पड्काम। काट्नेहरूले राख्नेहरूले लुइन। अब यता चाहिँ यता सुँगुर काट्नुहुन्छ, यता चाहिँ हामी आन्द्रा केलाउँछौँ साथीहरू। अब हामी आन्द्रा केलाउनु हिँड्यौँ है। छ्यामा गर्नै गर्नु,
भिडियो हामी नै गरिदिन्छौँ।
छ्यामा गर्नु, छ्यामा। फेरि मलाई नगरी चाहिँ चित्तै बुझ्दैन आन्द्रा चाहिँ राम्रो नदिई चाहिँ।
हामी चाहिँ राम्रो धुँदैनौँ र।
बहिनी मलाई नगरी चाहिँ चित्तै बुझ्दैन।
नाना
कति सानो बुढी।
अनि ठुलो सुँगुरको त सानो चारो खाँदैन हाम्रोले त चारो उयो गर्दैन थियो नि त नाना, धेर खाँदैन थियो त।
मासु त्यसो भने
उयो हरियो बाल्टिङको एक बाल्टिङ मात्रै खाइसक्छ।
मासु के अरे धेर हुन्छ अरे नि त यस्तो सानो सुँगुरको चाहिँ। फोटो खिच्नु एकचोटि बसेन कि त्यो अलिकति
बसेन। ल ल ल सानो जानु।
यहाँ छ क्या बोसो यी
मालिकको चाहिँ खै निकाल्छ।
मालिक हजुर सुत्रीले भयो भनेको ल।
यिनीहरूको
के भन्छ
भयो।
एउटा ल्याउनु।
अनि हाम्रो त हुँदैन त पूजा गरेको त अरू त।
होइन पूजा गरिसकेपछि त हुन्छ नि होइन?
हुँदैन पुरा भरे उ त्यो अब बाँड्ने बेलामा मात्रै हो नाना।
धनमा चाहिँ त्यही भएर लापरवाही गर्छ क्या तपाईँ। साथीहरू अब हामी चाहिँ आन्द्रा केलाउनु स्टार्ट।
यो त पुतो होइन
बन्द भाइले भयो भयो ओके। गाइस this is धारा। धारा चाहिँ फेरि स्पेसल छ।
ठुलो रहेछ।
छ्यामा नि बन्ने मान्छेलाई
हाम्रो छेउमा कन्ड देखिन्छ होला हौ। यो त काट्नै नाना।
यो चाहिँ बनाउनै जानु।
झन् यहाँ चाहिँ भालु खुर्सानी मलाई के के भनेको गरिरहेको छु।
मैले हिजो के भन्छ त तरकारी चलाउँदै गर्दा धुवा यता ओफ धुवा म त बाटो मुतेको थिइनँ त भनेको पनि पो लाउनु भइरहेको रहेछ नानाले त।
फेरि पनि आउँछ।
बाटो मुतेको थिइनँ
तर त्यस्तो बनाउन आउँदैन होला र नानालाई। ए अनि किन चाहिँ नबनाएको त?
नानाले त नोटिसै गर्नु भएन होला त मैले त्यो गरेको।
किनभने भिडियो थोरै थियो कि अनि काटिनँ क्या मैले।
त्यो एउटा सेतो बाल्टिन पनि लिएर खान्छु त।
माला। जेनीलाई हाला।
लु है तेरो बेमा अब अरू त केही दिनु सक्दिनँ होला।
माला जेनीलाई हाला। हाला न माला।
हाला न हाला।
एक लाठी दियो भने चाहिँ तिनजना होला उतातिर खाला।
यता उयो आन्द्रा राख्ने उयो यता।
हामीले चाहिँ आन्द्रा पनि दिइसक्यौँ। छ्यामा म हेर्ने मान्छे चाहिँ यता।
धुने चाहिँ म हो नि फेरि।
मेन चाहिँ धुने मान्छे यता।
धुने मान्छे चाहिँ म।
लगेर
अनि बिसाउली अनि तल बाबुले दिनुपर्छ। शङ्करीले लगिदिन्छ, जसले ल्याउँछ,
के त?
होइन अर्कोमा
आमा यत्रो भड्डुमा माम खसीमा। यो चाहिँ के को लागि हो? अचार। अचार ल ठिक छ।
त्यसमै।
गर्मीले यहाँ पसिना कस्तो भइरहेछ?
पसिना कराएछ।
गयो भने रोग जान्छ।
त्यसैले हाम्रो नानीले जहिले पसिना फाल्ने काम गर्नुहुन्छ।
देखाउँछ होइन।
भात देखा यसलाई।
बन्दना भन्ने यो चाहिँ कहीँ नभएको केना कामको केही भिडियो नि गर्न आउँदैन, फोटो नि खिच्न आउँदैन।
यस्तो गर्नुमा त
कति?
अलिक अब अलिक चिकनहरूको काटेको थियो कि त्यो चाहिँ साह्रै मिठो रस लाएर यस्तो रस लाएर
यो खैबारो
यो चाहिँ सुप लगाइसकेको अब।
लु यो के हातले कि केले पस्किने? तिमीले गर्ने
भाउजू आउनु नि।
यता आएर पस्किनु नि, म गर्छु।
भाउजू मम्मी
यो डाँडो उता राख्नु त्यसले। नाङ्लो छ भने नाङ्लोमा के झ
होइन सानो त्यो हाम्रो जाँड छान्ने खै
जाँड छान्नेमा उयो लबरको उयो छ के?
लाबर होइन हौ, जाँड छान्ने
त्यहाँ उयो काँक्राहरू काटेको छ क्या आमा, प्याजहरू काटेको छ। अँ अब बनाउनु।
भाउजू जाँड अलिअलि बनाइदिउँ भनेको सबैमा पो।
अब एकछिन न ऊ दिएर यता बाँड्दा ओर्दा अनि
यसले त मासु छोपिरहेको छु तर ल्याइदिएँ। हो अहिले बिरालो यहीँ छ नि त, बिरालोले चाहिँ मासु अघाउँछ दिनु अनि भित्र जान्दैन।
यताबाट।
ए ला यस्तो यो नगर्नु न भिडियो चाहिँ त्यस्तो।
मलाई अब नदेखेको गराएँ म फेरि।
मेकअप गरेर आउँदा
दिवानले त फिल्टर लगाएको छ र त फेरि डिलिट हालेर लगाइहाल्छ।
चिसो पनि ल्याउ न।
राम्रो यो त पात पनि थोरै ठुलो रहेन त।
भरे टिकटकमा भाइरल तिमीहरू।
नानी चिसो बाँडेको पनि, नानी चिसो बाँडेको
बाँडेको पनि भाइरल बनाइहाल। होइन हामी त होइन भाइरल बोयलाई चाहिँ हेरेको भएर हामीलाई गर्नु, हामीलाई भिडियो नबनाउनु।
अब तपाईँहरूको पालो क्या भाइरल हुने?
म त
मलाई नदेखेको भन्छु।
गुड, यो चाहिँ मेरो दादा हो भन।
उति त लोकदरी गएको चाहिँ लाउँदैन रहेछ।
आज चाहिँ हामी देवदेवको खाना खान सुँगुर काट्नु भइरहेछ अनि।
म चाहिँ खानै मन लागेको छैन।
म त उ त्यो डाँडले
ल पख, म ल्याइदिन्छु अर्कोमा। पख। ल ल ल
हँ?
ल ल ल। के अरे थोरै खाने झोल। आदि सर चाहिँ भित्र हुनुहुन्छ। आदि सर यता ठाउँ नभएर पछि सानो भएपछि यस्तै हो साथीहरू। किचन सानो छ नि त, त्यही भएर अटिँदैन, त्यही भएर बाहिर भित्र सबैजना अब धेरै उयो छौँ अनि त्यही भएर
भाइरल मान्छेहरू भात खाँदैछ
दसैँमा सुँगुरको मासुसँग टक्कसँगले धानको भातसँग भात
जन्न गरिदिए भनेको त म त गरिदिन्छु पो।
क्यामेराम्यान जुन मिस हो त्यो बाहिर नगर्नु।
एकछिन पख्नु न, म नानीलाई खुवाउँदैछु।
अरू भन्दा जयको राम्रो भिडियो राम्रो गरिदिनु।
जैको ल ल ल।
जय
मेरो चाहिँ राम्रो गरिदिनु।
आउने अब माम खानु
आयो मिठो भयो सबैजनालाई।
मासुसँग चाहिँ अनि भात खाँदाखेरि खाना खाँदाखेरि कस्तो मिठो हुने त है।
यसको चाहिँ झन् म बनाइदिइरहेको छु ल।
अनि के भयो? के भयो?
घर लैजाऊ भन न, तल भन न।
के भयो?
समेन छोरा नानी छोरा त्यहाँ।
अहिले उल्टो बाजेहरूले मार्ला नि।
अनि हिँड्नु न नि, भोलि पनि अब बस्नुपर्ने त्यतिकै।
अब एउटा भएको भान्जी गर्नु सक्दैन।
काटेको काट्यो।
होइन जुन के रे?
हजुर बुबु।